नमस्कार, स्वागत छ प्राइम टाइम्स टेलिभिजनको प्रस्तुति प्राइम संवादमा। म उद्धवराज भेटवाल। प्राइम संवादमा हामी प्रत्येक दिन विभिन्न समसामयिक राजनीतिक, आर्थिक, सामाजिक विषयवस्तुहरूमाथि छलफल गर्ने गर्छौँ। विभिन्न क्षेत्रका सरोकारवाला व्यक्तिहरूसँग संवाद गर्ने क्रममा आज हामी देशको राजनीति र राजनीति साथसाथै सरकारले गरिरहेका गतिविधिहरू, सरकारले गरिरहेका उपलब्धिहरूका बारेमा एउटा सत्ता साझेदार पार्टीका एकजना नेतासँग हामी आज कुरा गर्न गइरहेका छौँ। हामीसँग नेपाल समाजवादी पार्टीका केन्द्रीय सदस्य एवं उपप्रधान एवं स्वास्थ्य मन्त्रीका प्रमुख सल्लाहकार डाक्टर कृष्ण कुमार राई सहभागी हुनुहुन्छ। स्वागत छ डाक्टर साहब यहाँलाई।
धन्यवाद।
जस्तो आज तपाईँ स्वास्थ्य आफू चिकित्सा क्षेत्रबाट को व्यक्ति पनि पर्नुभयो, तपाईँ त्यस सँगसँगै समाजवादी पार्टीको राजनीति पनि गरिरहनु भएको छ, आज स्वास्थ्य मन्त्रालयमा पनि तपाईँ हुनुहुन्छ। हामी पहिला राजनीतिक विषयवस्तुबाट कुरा गरौँ, त्यसपछि स्वास्थ्य मन्त्रालयको विषयमा जाउँला। राजनीतिक रूपको कुरा गर्नुपर्दा यति बेला तपाईँहरूले बाबुराम भट्टराई नेतृत्वको नयाँ शक्तिसँग एकीकरण गरेर समाजवादी पार्टी निर्माण गर्नुभएको छ र यसलाई एउटा वैकल्पिक र ठुलो शक्तिका रूपमा निर्माण गर्ने तपाईँहरूको दाबी छ। त्यो अनुसार अहिले एकीकरण पश्चात त्यो अनुसार कामहरू भइराखेको छ?
भइरहेछ। अहिले समायोजनको कामहरू भइराखेको छ। मूलत चाहिँ कुरो के हो भनेदेखि राजनीति भनेको एउटा मुद्दा हुन्छ, एउटा विषय वस्तु हुन्छ। त्यसमा जो लाग्न चाहन्छन् त्यो मुद्दाको लागि लड्ने जति पनि एउटा सचेत मान्छेहरू हुन्छन्, नेता कार्यकर्ताहरू, त्यो मुद्दा चाहिँ नि मिल्यो भने पार्टी पनि मिल्दो रहेछ। जस्तो अब सङ्घीय समाजवादी फोरमको मुद्दा र नयाँ शक्ति पार्टीको मुद्दा चाहिँ मिल्न गयो। त्यो मूलत के थियो भनेदेखि अब यो एउटा सामाजिक न्यायको कुरा हो, समानता, समावेशिता, पहिचानसहितको सङ्घीयता, धर्मनिरपेक्षता, गणतन्त्र, यी चाहिँ मुद्दामा लाग्ने जति पनि नेता कार्यकर्ता सचेत नेपालीहरू छन् ती चाहिँ क्रमिक रूपमा आफ्नो ठाउँमा पुग्छन्। त्यसमा चाहिँ कुनै यसो स्थान, पोजिसन, मेरो पद भन्ने कुरा हुँदैन, किनभने एउटा मुद्दामा, एउटा अभियानमा लाग्ने मान्छेहरू चाहिँ कुनै न कुनै समयमा जोडिहाल्छन्। त्यही कारणले गर्दा यो सङ्घीय समाजवादी फोरम, त्यस बेलाको तत्कालीन सङ्घीय समाजवादी फोरमको मुद्दा र नयाँ शक्ति पार्टीको मुद्दा मिल्न गएको कारणले गर्दाखेरि चाहिँ अब यो दुईटा चाहिँ नै एकीकरण भएको र अहिले चाहिँ नै माथिदेखि तलसम्मै समायोजनको कामहरू भइराखेको छ। जस्तो अब केन्द्रमा समायोजन भइसकेको कारणले प्रदेशमा भइराखेको छ, धमाधम त्यो हुने क्रममा छ र त्यसपछि जिल्लाहरूमा भइराखेको छ र त्यो गर्ने क्रममा चाहिँ नि केन्द्रले सहयोग गर्ने र विवाद नभएको ठाउँमा चाहिँ स्वत आफै चाहिँ नि जहाँ चाहिँ नि विवाद छैन, केही छैन, त्यस्तो ठाउँमा चाहिँ गर्दै जाने।
भनेको विवादहरू पनि एकीकरणको समयमा अलिअलि पदलाई लिएर
सानोतिनो हुनसक्छ, जस्तो यो पद मलाई चाहिन्छ, त्यो पद मलाई चाहिन्छ भन्ने त्यस्तो विवादहरू भयो भनेदेखि जस्तो अब प्रदेशले जिल्लामा मिलाउने होइन भनेदेखि जहाँ विवादहरू छैन त्यस्तो ठाउँमा चाहिँ स्वत रूपमा अहिले यो एकीकरण भइसकेको, समायोजन भइसकेको अवस्था हो।
जस्तो अब समाजवादी पार्टी बनिसकेपछि, तपाईँहरूको समाजवादी पार्टी बनिसकेपछि एउटा अलग धारका रूपमा, तेस्रो धारका रूपमा नेपालको राजनीतिमा एउटा शक्तिको उदय भएको ढङ्गबाट कतिपय लिएका छन्, तपाईँहरूको दाबी पनि त्यो रहेको छ। तर तपाईँहरू एउटा व्यवस्थित भइसकेको सङ्घीयता या व्यवस्थित नभइसके पनि प्रयत्न गर्न थालिएको, संविधान अनुसार चाहिँ अभ्यास गर्न थालिसकिएको सङ्घीयता, सात प्रदेशको सङ्घीयतालाई चाहिँ तपाईँहरू फेरि टुक्राएर 11वटा प्रदेश बनाउनुपर्छ भनेर नारा लगाइरहनु भएको छ। यो तपाईँहरूलाई यसले वैकल्पिक शक्ति बनाउँछ कि विखण्डनकारी शक्ति बनाउँछ?
मूलत यहाँ बुझ्नुपर्ने कुरा के छ भने यो अग्रगमन र प्रतिगमन दुईटा बाटोमा जाने शक्तिहरूको एक किसिमको द्वन्द्व हो। यो अग्रगमन भनेको चाहिँ तपाईँको काँक्रा चिरे जस्तो देशलाई टुक्राउने र त्यसमा यो जुन पहिचानलाई खण्डित गर्ने एउटा अभियान हो। त्यो भनेको चाहिँ तपाईँको केन्द्रीकृत शासनमै जाने एउटा चाहिँ बाटो हो। त्यो भनेको तपाईँको चाहिँ प्रतिगमन नै हो। प्रतिगमनमा जाने चाहिँ पुरानो पार्टीहरूले पनि साथ दिइरहेका छन्। जस्तो अब राजावादी मान्छेहरू छन् त्यहाँ, रापपाका मान्छेहरू छन् र बिस्तारै बिस्तारै चाहिँ धर्मको कुरा उठाउने र केन्द्रीकृत राजै चाहिन्छ कि क्या हो भन्ने यी चाहिँ नि पुरानो पार्टीहरूमा त्यो शक्ति पनि छन्। यिनीहरू चाहिँ नि प्रतिगमन शक्तिहरू हुन् र अग्रगमन शक्ति भनेको चाहिँ तपाईँले सङ्घीयता दिनुहुन्छ भने मान्छेको पहिचान पनि दिनुहोस् भनेको त्यो खण्डित गर्ने कुरा चाहिँ
अब यति सानो देशमा 7वटा प्रदेश भइसक्यो, ठिकै छ त, योभन्दा बढी अब अझै फेरि 11वटा बनाउन थाल्यो भने त फेरि नयाँ कोर्स सुरु हुने भयो, फेरि त्यसले चाहिँ हल्ला।
होइन। यसमा बुझ्नुपर्ने कुरा चाहिँ के हो भने तपाईँले चाहिँ नि देशलाई माटो भनेर नसम्झिने हो, मान्छेलाई सम्झिने हो।
नागरिकलाई सम्झिने हो। नागरिकलाई सम्मान दिनु भएन भने नागरिकलाई तपाईँ सेकेन्ड क्लास नागरिक, फर्स्ट क्लास नागरिक, थर्ड क्लास नागरिक भनेर टुक्राउनु भयो भने नागरिक समान हुँदैनन्, त्यो चाहिँ नि एउटा जस्टिस हुँदैन।
आज कहाँ विभेद छ र? नेपालको कुन चाहिँ नागरिकलाई विभेद छ आज?
विभेद किन छैन भने तपाईँ छ भनेदेखि तपाईँले चाहिँ नि एउटा सबै जातलाई, त्यो हामीले पहिचान भनेको के हो, सबै जातलाई चाहिँ एउटा उसले जातीय
संविधानले कुनै जातलाई ठुलो सानो भनेको छ?
संविधानले मान्ने कुरा एउटा हो, व्यवहारमा अर्कै छ नि त। व्यवहारमा त फरक छ। जस्तो अहिले लोकसेवाको कुरा, तपाईँको लोकसेवाको चाहिँ नि अहिले जो द्वन्द्व भइराखेको छ त्यो कुरा हेर्नुहोस् होइन, किनभने अब सचेत भइसके, किनभने मान्छे पहिला अहिले पढे लेखेका मान्छेहरू छन्, शिक्षित छन्,
तर अब सुन्नुहोस् न डाक्टर कृष्ण कुमार राईज्यू, आज जस्तो हामीले परिवर्तनकारी शक्तिहरू, अग्रगमनकारी शक्तिहरू सबैको सहभागिताबाट यो एउटा राजनीतिक ठुलो कोर्स सम्पन्न गरेर हामी एउटा स्टेबल अवस्थामा पुगेको भन्ने अर्थ लागेको छ अहिले यति बेला। अब यति बेला तपाईँहरू फेरि पहिचानको मुद्दा उठाइदिनु, जुन बेलामा पहिचानको मुद्दा बेसिकल्ली जातका आधारमा चाहिँ अधिकार दिनुपर्छ या जातका आधारमा चाहिँ राज्य हुनुपर्छ भन्ने खालको स्कुल अफ थट फेल भइसकेको हो नि 2070 को चुनावपछि।
फेल भएको छैन। त्यो फेल भएको छैन, त्यो वैज्ञानिक छ, किनभने संसदीय समितिले पास गरेको कुरा हो। संसदीय समितिले पास गरेर त्यसलाई कार्यान्वयन गर्ने कुरा मात्रै यो चाहिँ नि कलम बङ्ग्याउने कुराहरू, यो चाहिँ
होइन भनेको पछिको निर्वाचन, मैले 2070 को निर्वाचनले त्यो कुरालाई त्यो माग लिएर जाने मान्छेहरूलाई त जनताले अनुमोदन गरेनन् नि त।
त्यस्तो यस्तो कस्तो किसिमको प्रचार गरियो भने देश नै टुक्राउनु लागे। त्यो भारतमा काहीँ टुक्राएको छ? भारतमा चाहिँ नि तामिलनाडु छ, पन्जाब छ, बिहार छ, देश त टुक्रिँदैन नि। अमेरिकामा पनि देशहरू छ, त्यसको नामहरू जातीय पहिचानको नामहरू दिएको छ। त्यो भनेको देश टुक्राउनुको लागि गरिया होइन। एउटा खोलाको नाम अथवा नदीको नाम राख्दाखेरि अपमान फिल गर्छन् भने जनता त तपाईँको साथमा आएन, जनता त द्वन्द्वमै जान्छन्। मेरो नाम एउटा नाम राखिदेऊ, मैले त केही मागेको छैन मात्रै भने हो, म पनि यहाँको नागरिक भएर नेपाली भएर बस्न चाहन्छु भने हो।
मान्छेको शिक्षा, स्वास्थ्य, रोजगारी लगायतका आधारभूत विषयहरूमा नागरिकहरूलाई समान पहुँच दिनु चाहिँ आजको आवश्यकता हो या त चाहिँ राई, त लिम्बू, त मगर, तेरोलाई यो, तेरोलाई यो भनेर जातका आधारमा मान्छेलाई विभक्त गराउनु चाहिँ राम्रो हो?
भन्नु खोजेको चाहिँ मूलत कुरा के हो भने यो शब्दहरू र भावना फरक फरक कुरा हो। जस्तो तपाईँले चाहिँ नि नागरिक भनेर भन्नुहुन्छ भने सबैलाई समान तरिकाले चाहिँ व्यवहार गरिनुपर्छ होइन। जस्तो तपाईँले चाहिँ नि नेपाली बन्नको लागि नेपालको भूगोल, नेपालको जनसङ्ख्या जस्तो छ त्यसलाई तपाईँले सम्मान गर्ने हो। त्यहाँ बाहुन पनि छन्, बाहुनलाई पनि भाइ भन्नुहोस्, त्यहाँ सार्की पनि छन्, शिल्पीहरू छन्, जनजाति छन्, मधेसे छन्। यो विभेद गर्ने व्यवहार चाहिँ नै उचित होइन। त्यसको वैज्ञानिक एकदम छ, किनभने त्यो तपाईँको चाहिँ नि त्यसको वैज्ञानिक सोलुसन छ कि, त्यसको चाहिँ फर्मुला छ कि समृद्धिको लागि।
भनेको आज पनि राज्यले विभेद गरिरहेछ।
समृद्धि भनेको के हो भने समृद्धि जनताले ल्याउने हो, सरकारले ल्याउने होइन। जनता भनेको 3 करोड हो, 3 करोडमा एउटै जात त छैन, फुलबारी जस्तो छ नि त। त्यसकारण त्यसलाई तपाईँले चाहिँ नि अपनत्व हुने किसिमको फर्मुला चाहिन्छ। त्यो भनेको समानता, समावेशिता, पहिचान हो, धर्मनिरपेक्षता पनि हो। राज्यको कुनै एउटा धर्म हुँदैन, सबै धर्मले
एउटाको पहिचान स्थापित हुँदै गर्दा अर्कोलाई विभेद हुँदैन
हुँदैन। किन हुँदैन भने तपाईँले चाहिँ नि एउटा मधेसे र पहाडी भनेर विभेद गर्नुहुन्छ, आर्मीमा लिइँदैन मधेसेलाई। मधेसे भने भूगोलको कारणले कालो भयो, त्यसकारण चाहिँ जसले चाहिँ नि सिमाना रक्षा गरिराखेको छ उनीहरूलाई हामीले नेपाली भन्दैनौँ। दोस्रो व्यवहारमा के छ, दोस्रो दर्जाको नागरिक भयो, त्यसकारण भूगोलको कारणको विभेद भयो। एउटा चाहिँ नि जातीय विभेद छ, ठुलो जात र सानो जात भन्ने विभेद छ, एउटा धनी र गरिब भन्ने वर्ग विभेद छ, एउटा पुरुष र महिला भन्ने चाहिँ नि विभेद छ, हामी पुरुषले महिलालाई अलिक तलै हेर्छौँ। यस्तो किसिमको भावना भित्रैबाट आएको त्यो विभेदले चाहिँ एकता ल्याउँदैन, त्यसले अपनत्व ल्याउँदैन, देशप्रति चाहिँ नि वफादार बनाउँदैन। ऊ भाग्छन्, विदेश जान्छन्, यो देश मेरो होइन रहेछ भनेर भाग्छन्। त्यसकारण चाहिँ नि भावनात्मक रूपमा एकताको लागि समावेशिता, समानताको कुरा हामीले उठाएको, यो त फर्मुला हो,
भनेको यसकाल चाहिँ रिकन्स्ट्रक्ट गर्नै पर्छ तपाईँहरूको।
उपाय नै छैन। लडाइँ अथवा चाहिँ नि त्यो जातीय द्वन्द्वमा फस्ने हो भने तपाईँ यो विभेदलाई कायम गर्नुहोस्, होइन भने तपाईँले चाहिँ सबैलाई नेपाली बनाउने हो भने उसको पनि इज्जत राखिदिनुहोस्, उसको पनि मान राखिदिनुहोस्, आफ्नो पनि मान राख्नुहोस्।
तर आज त त्यही त सङ्घीयताका पक्षधर चाहिँ राजनीतिक पार्टीहरू नै मूलत हामीले हेर्ने हो भने नेकपा, जो आज नेकपा बनेको छ त्यसमा तत्कालीन विद्रोही माओवादी र तत्कालीन एमाले मिलेको एउटा ठुलो शक्तिले 2/3 बहुमतसहित नेपालको अहिले चाहिँ राज्य सत्तामाथि उसले चाहिँ नेतृत्व गरिरहेको छ। ऊ त परिवर्तनगामी शक्ति नै हो नि, होइन र?
भावनामा छैन, शब्दमा हो। तपाईँको चाहिँ नि एक्जाम्पल तपाईँले आफै पाउनुहुन्छ। 1 देखि 51 जना नेता गर्नुहोस्, एउटै समुदायको छ। अर्को चाहिँ हाम्रो समाजवादीमा हेर्नुहोस् 1 देखि 51 जातका छन्। त्यसकारण गर्ने कुरा एउटा हुन्छ है।
तपाईँहरू अनि त्यसो हो भने आजको दिनमा तपाईँहरू चाहिँ जनतालाई तपाईँहरू पहिचानको मुद्दा पनि उठाइराख्ने, त्यसलाई पनि जीवितै राख्ने, अनि सरकारमा बसेर मोह पनि काटिरहने,
त्यो होइन, त्यो हामी त सरकारमा छौँ, सरकारमा द्वन्द्व एउटा चाहिँ त्यो त्यसरी नलिनुहोस् न, किनभने हाम्रो त्यहाँ एउटा शर्त अनुसार दुई बुँदे सहमति अनुसार हामी गएका छौँ।
तपाईँहरू सरकारलाई गाली पनि गर्ने,
त्यस कारण संविधान संशोधन अहिले मैले भनेअनुसार नै गर्ने भन्ने चाहिँ हाम्रो मूल लक्ष्य हो। त्यसमा चाहिँ नि दुईवटा लडाइँ हुन्छ। एउटा लडाइँ चाहिँ तपाईँ सरकारभित्र बसेर एउटा त्यहाँ एक किसिमको यो पनि सङ्घर्ष हो, सत्तामा बसेर सङ्घर्ष हुन्छ, सदनमा सङ्घर्ष हुन्छ, शान्तिपूर्ण तरिकाले सङ्घर्ष हुन्छ र त्यहाँ चाहिँ नि एउटा सहमति पनि भएको छ, हस्ताक्षर भएको छ र उहाँहरूले चाहिँ नि यो संविधान संशोधन होइन।
तर त्यो कार्यान्वयन हुने त अहिले छाँटकाँट त कतैबाट पनि देखिँदैन नि त।
अहिले हामीले चाहिँ नि यो भनिहाल्ने बेला पनि छैन, किनभने उहाँहरूले हुन्न त भन्नुभएको छैन। त्यसकारण चाहिँ let's see, wait and watch भन्ने कुरा हो र यो एउटा सङ्घर्ष नै हो। त्यो भएन भने सडक सङ्घर्ष हुन्छ, त्यस बेला सत्ता छोड्ने कुरा हुन्छ। त्यसै कारणले यो चाहिँ सत्ताको सहभागिता पनि एक किसिमको सङ्घर्ष हो, किनभने हामी संवादमा छौँ, कुरा भइरहेको छ।
तर जनताले त तपाईँहरूलाई भन्छ नि आजको दिनमा त सामाजिक सञ्जाल, रेडियो, टेलिभिजन मार्फत मान्छेहरूको पहुँच, सबै मान्छेको मिडिया तबसम्म पहुँच पुगेको छ। तपाईँहरू एकापट्टि चाहिँ यो अहिलेको व्यवस्था, अहिले संविधानमा भएका व्यवस्थाहरू, पहिचानका मुद्दाहरू स्थापित नभएका कुरा गरेर यो सरकारप्रति वा एउटा चाहिँ राज्य सत्ताप्रति चाहिँ तपाईँहरू जहिले चाहिँ प्रतिपक्षमा बसेर विद्रोह गरिरहने, विद्रोहको विद्रोही पनि देखिरहने, अनि त्यही सत्ता पक्षसँग मिलेर घाँटी जोडेर तपाईँको चाहिँ सरकारको सुविधा, सुख सुविधाहरू पनि त्यो पनि लिइरहने, अनि त्यो त जनताले त कहाँनिर तपाईँको विश्वास गर्छन् त भन्नुहोस् न।
होइन, जनताले होइन कि केही मान्छेहरूले विरोध त त्यसै पनि गर्छन् नि। अहिले त झन् आरोप पनि लाउँछन् यो जातीय पार्टी हो, योभन्दा अगाडि जातीय पार्टी भनेर भनिन्थ्यो, अब बाबुराम चाहिँ मिसिसकेपछि त्यो त भन्ने ठाउँ रहेन, क्षेत्रीय पार्टी जातीय पार्टी भनिन्थ्यो। अहिले पनि सत्तामा जोडेर चाहिँ सुख लिइराखेको पनि भन्लान्, तर यथार्थ त्यो होइन। यथार्थ त भोलि प्रष्ट हुँदै जान्छ, किनभने हाम्रो जुन मूल मुद्दा हो त्यो मूल मुद्दामा त हामी सङ्घर्षरत नै छौँ। अब सदनमा बसेर सरकारमा बसेर हुन्छ र एउटा समय आउँछ त्यसपछि चाहिँ हामी सडक सङ्घर्षमा उत्रिन्छौँ होला।
तपाईँलाई पनि सजिलै छ, जस्तो आज तपाईँ उपप्रधान तथा स्वास्थ्य मन्त्रीको प्रमुख सल्लाहकार हुनुहुन्छ, बकाइदा चाहिँ सरकारी गाडी दिएको छ लाखौँको, हर्र लाएर एसी सहितको मान्छे चाहिँ सचिवालयमा मान्छे छन्, दिनका दिन सयौँ मान्छे भेट्न आउँछन्। अब भोलि फ्याट्ट सरकार छोड्यो भने त सडकमा भेट्न को आउने?
होइन, त्यस्तो कुरा होइन।
मन्त्रीज्यूलाई पनि त्यस्तै भयो होला त, अरू पनि।
त्यो एउटा मान्छेले जुन रूपमा चाहिँ नि सजिलो गरी चाहिँ विश्लेषण गरिन्छ त्यस्तो यथार्थ चाहिँ त्यो होइन। किनभने अहिले पनि तपाईँ देख्न सक्नुहुन्छ सजिलोको लागि राजनीति गरिन्न, सजिलो भने जनताको सुख समृद्धिको लागि गर्ने हो। त्यो एउटा लङ यात्रा, लामो यात्रा पनि हो, त्यसमा सङ्घर्ष गर्नुपर्छ। र सङ्घर्ष दुई प्रकारको हुन्छ, मैले भनिहालेँ। अहिले हाम्रो संसद र सरकारमा सङ्घर्ष छ, भोलि गएर हामी सडकमा सङ्घर्ष गर्छौँ, त्यसको समय पनि आउँछ। जस्तो अहिले चाहिँ कतिपय मुद्दाहरूमा जनताहरू चाहिँ नि निराश हुँदैछन्, जनताहरू चाहिँ नि जहिले पनि सङ्घर्ष सङ्घर्ष सडक सङ्घर्ष मात्रै पनि जनताले चाहिराखेको हुँदैन। त्यसकारण चाहिँ समय आउँछ, सडक सङ्घर्षको समय पनि आउला। तर के हो भने सत्तामा बसेको बेला सत्ताधारी पार्टीहरूले, सत्तामा भएका नेतृत्वले के बुझ्नुपर्छ भने सत्तामा गए जनताको लागि हो, जनताको चाहना के छ त अहिले, र अहिले हाम्रो राजनीतिक कोर्स कता गइराखेको छ, प्रतिगमनतिर त गइराखेको छैन, तर अहिले चाहिँ मान्छेले महसुस गरेको त प्रतिगमनतिर गइराखेको देखिन्छ। त्यो कुरा चाहिँ हामी अग्रगमनमा जाने हो, किनभने अग्रगमनमा जाने भनेको समग्र यो एउटा नेपालीलाई नेपाली बनाउने हो, अपनत्व बनाउने हो, सबैलाई एक जात बनाउने हो, नेपाली जात बनाउने हो। त्यो नेपाली जातभित्रको विभिन्न जातलाई पनि सम्मान गर्ने हो, अनि मात्रै देश विकास हुन्छ।
जस्तो अब हामी प्रवेश गरौँ तपाईँको स्वास्थ्य मन्त्रालयको प्रसङ्गतर्फ। स्वास्थ्य मन्त्रालय तपाईँहरू सत्ता साझेदारी गरेसँगै एउटा मन्त्रालय, जस मन्त्रालयमा तपाईँहरूको पार्टीको तत्कालीन चाहिँ संयोजक पनि, अध्यक्ष पनि र चाहिँ तपाईँको अर्का एकजना मन्त्री पनि जो चिकित्सा क्षेत्रबाटै आउनुभयो, दुईजना मन्त्री तपाईँहरूको स्वास्थ्यमा हुनुहुन्छ। तपाईँ स्वास्थ्य मन्त्रीको प्रमुख राजनीति प्रमुख सल्लाहकार, तपाईँ आफै पनि चिकित्सा पेसाबाट आउनुभएको मान्छे।
हजुर हजुर हजुर।
राज्य मन्त्री र तपाईँलाई मात्रै हेर्ने हो भने दुईजना चिकित्सक भइसके। अनि राजनीतिक नेतृत्वको हिसाबबाट हेर्ने हो भने उपेन्द्र यादव स्वास्थ्य मन्त्रालयको नेतृत्व गरिरहनु भएको छ। तर पनि आजको दिनमा तपाईँहरू जनताको चाहिँ एजेन्डा लिएर हिँडिरहनु भएको छ राजनीतिमा, तर आज पनि एउटा प्राथमिक स्वास्थ्य चौकीमा या स्वास्थ्य चौकीमा आज पनि औषधि छैन, आज पनि औषधि खरिद हुन सकेका छैनन्, स्थानीय तहहरूले आज पनि स्वास्थ्यका कार्यक्रम चलाउन सकेका छैनन्, आज पनि प्रदेशका संरचनाहरूले स्वास्थ्यका कार्यक्रम चलाउन सकेका छैनन्, आज पनि स्वास्थ्यको चाहिँ कर्मचारी समायोजनका कारणले सेवा प्रवाह यति नराम्रोसँग डामाडोल भएको छ कि मान्छेहरू आज विचल्ली भएको आजको त्यही अवस्था छ। आजभन्दा 20 वर्ष अगाडि जुन स्वास्थ्यको अवस्था थियो आज त्यही अवस्था छ। तपाईँहरूले जस लिने आधार के देख्नु भएको छ स्वास्थ्यबाट?
यो अहिले मौका दिनुभयो भन्ने मौका, किनभने तपाईँले भनेको सबै सत्य कुरा हो। किनभने 20 वर्ष अगाडि जुन सोच, जुन ब्युरोक्रेसी थियो, अहिले पनि त्यही नै छ। तपाईँले ब्युरोक्रेसीको चाहिँ नि एउटा चङ्गुलमा फसिसकेको छ देश। जस्तो तपाईँले त्यहाँ गएर धेरै चेन्ज गर्न सक्नुहुन्न, सकेको कोसिस गर्ने हो। अहिले पनि तपाईँको चाहिँ नि 5% भन्दा बजेट चाहिँ स्वास्थ्यको लागि 5% भन्दा कमी छ, 4.8% चाहिँ बजेट छ। त्यसकारण चाहिँ मान्यता के हो भने जस्तो अब थाइल्यान्डको कुरा गर्नु 23% छ बजेट, अमेरिकाको चाहिँ 19% छ, धेरै देशहरूको चाहिँ 10% भन्दा बढी चाहिँ बजेट छुट्याइन्छ हेल्थको लागि। किनभने मान्छे स्वस्थ भए भने मात्रै समृद्धि आउँछ भन्ने फिलोसफी हो, त्यो सिद्धान्त हो। तर चाहिँ नि अब हाम्रो चाहिँ के छ भने पोहोर पनि त्यही थियो, त्यसकारण बढाउनु मिल्दैन, परार पनि त्यही थियो, मिल्दैन भनेर ब्युरोक्रेसीले कन्ट्रोल गर्ने हो। बजेट कसले दिन्छ भन्दाखेरि अर्थ मन्त्रालयले। अर्थ मन्त्रालयले अगाडिको ट्रेन्ड हेरेर दिने हो, पोहोरको ट्रेन्ड हेर्ने हो। अनि तपाईँको सेवाको लागि दुईवटा कुरा चाहिन्छ, एउटा नो प्रोग्राम नो बजेट, होइन, बजेटै छैन, नो प्रोग्राम नो बजेट भन्छ नि। बजेट नभएपछि प्रोग्रामहरू बढ्दैन, नयाँ बजेटहरू नयाँ के अरे प्रोग्राम कार्यक्रम गर्न सकिन्न। त्यस्तै गरिकन अब मान्छे नै छैन, मान्छे छैन सेवा कसरी दिनुहुन्छ? मान्छे थप्नको लागि सङ्घीय मामला मन्त्री अथवा तपाईँको यो सामान्य प्रशासन मन्त्रीले चाहिँ नि त्यो के भन्छ दरबन्दी थप गर्नु पर्यो। दरबन्दी थप गर्नु चाहँदैन, कहाँ दरबन्दी थप्ने? 50 सालको दरबन्दी अहिले जम्मा चाहिँ नि 3 करोड पपुलेसन छ, अहिले चाहिँ नि दरबन्दी चाहिँ 1700 छ डक्टरहरूको, सरकारी डक्टर।
सरकारी डाक्टर।
अब यो थप्ने कुरामा सामान्य प्रशासनले रोकिदिन्छ, कसले? ब्युरोक्रेसीले रोकिदिन्छ, अनि अर्थले पैसा छैन भनिदिन्छ। तपाईँको चाहिँ नि 5%बाट बढाउँदैनन्, अनि सेवा कसरी हुन्छ? तैपनि यो ब्युरोक्रेसीको जुन एउटा नर्म्स छ, त्यो परम्परागत नर्म्स, त्यो चाहिँ नै अहिले न पञ्चायतमा जुन थियो अहिले पनि त्यही नै हो।
तर सुन्नुहोस् न, तर एटलिस्ट तपाईँको पार्टीले र तपाईँको पार्टीको पनि नेतृत्व गरिरहनु भएका उपेन्द्र यादव, जसले आफूलाई सङ्घीयताको सबैभन्दा ठुलो मसिया दावी गरिरहनु भएको छ र एक किसिमबाट उहाँको योगदान पनि त्यसमा रहेको छ, उहाँले नेतृत्व गरिरहनु भएको स्वास्थ्य मन्त्रालयले, स्वास्थ्य मन्त्रालयको नेतृत्वले एउटा ब्युरोक्रेसीको प्रब्लम देखाएर जनताको आधारभूत स्वास्थ्य अधिकारलाई स्थापित गर्न नसकेकोमा दुःख उसले चाहिँ महसुस गर्नुपर्छ कि पर्दैन?
होइन, यो छैन।
ब्युरोक्रेसीलाई देखाएर उम्किने ठाउँ छ राजनीतिक नेतृत्वलाई त्यो, अनि तपाईँहरूलाई राजनीतिक नेतृत्वलाई त्यो छुट छ र विश्वमा कतै?
अहिले यो मौका पनि दिनुभयो, यो क्वेसन सोध्नुभयो, मैले पनि स्मरण गरेँ होइन। यो चाहिँ गर्दै गरेको छैन भन्ने चाहिँ यो मिडियामा नआएको रहेछ। त्यस कारण चाहिँ नि यही तपाईँको चाहिँ प्राइम टिभी मार्फत चाहिँ नि म के भन्न चाहन्छु भने हाम्रो अध्यक्ष उपेन्द्र यादवज्यू उप प्रधानमन्त्री स्वास्थ्य मन्त्री भइसकेपछि उहाँले चाहिँ नि धेरै परिवर्तन गर्नुभएको छ। जस्तो एउटा चाहिँ के छ भने स्वास्थ्य एउटा ऐन आयो है, त्यसमा चाहिँ के गरियो भनेदेखि आधारभूत स्वास्थ्य सेवा निःशुल्क गरियो। त्यो ऐन चाहिँ नि लागू भएको भर्खरै हो। यो चाहिँ नि यसको लागि चाहिँ नि होइन, यो कार्यकालमा एक वर्ष जति भयो, यही कार्यकाल एक वर्ष पनि भएको छैन
त्यो त यस अगाडि पनि थियो। आधारभूत स्वास्थ्य सेवा त हाम्रो संविधानले नै मौलिक के अरे निःशुल्क बनाएको छ नि।
दिएको, तर त ऐन थिएन, ऐन नभएको कारणले ऐन आयो, ऐन ल्याइयो, त्यसको लागि पहल भयो।
हो,
त्यसपछि राष्ट्रिय स्वास्थ्य नीति यो चाहिँ भर्खरै यो चाहिँ नि नेपाल सरकारबाट मन्त्रीपरिषदले पास गरेको पनि यो पनि धेरै 9 महिना जति पछि पास गर्यो होइन, गरेको धेरै अगाडि हो।
मन्त्री परिषदले पास गर्यो।
त्यसकारण चाहिँ नि यो पनि पास गर्यो। र यसको अहिले तपाईँले हेर्नुभयो भने त्यहाँ परिवर्तनकारी धेरै कुराहरू छ। जस्तो नेपालको 80% भन्दा बढी जनसङ्ख्या गाउँमा बस्छन्। गाउँमा चाहिँ नि मान्छेहरू जति हाम्रो चाहिँ नि दाजुभाइ दिदीबहिनीहरू बसेका छन्, उनीहरूलाई आपद विपद पऱ्यो भने हेलिकप्टर हायर गर्नुपर्छ र हेलिकप्टरबाट काठमाडौँ ल्याउने 2-3 लाख, त्यसपछि यहाँको उपचार 2-3 लाख, गाउँको मान्छेको 5-6 लाख भनेको सर्वस्व हो, उनीहरू फुटपाथमा झर्छन्। त्यो अवस्था जुन छ त्यसलाई चाहिँ नि हामीले यो अहिलेको नयाँ स्वास्थ्य नीतिले आधारभूत स्वास्थ्य सेवा, इमर्जेन्सी लाइफ सेभिङ जति पनि उपचारहरू, आकस्मिक उपचारहरू, अपरेसन लगायतका उपचारहरू चाहिँ पालिका लेभलमा गर्ने भन्ने चाहिँ नि त्यसको त्यो खाका तयार भएको छ, नीति पास भयो र त्यसको कार्यक्रमहरू पनि अगाडि आउँदैछ। त्यसले गर्दाखेरि अब 80% जुन जनसङ्ख्या गाउँमा बस्छन् उनीहरूलाई ज्यान बचाउने उपाय गाउँमै व्यवस्था गर्ने भन्ने नयाँ खालको सोच आएछ, त्यस्तो संरचना आएछ।
तर सुन्नुहोस् न, तर स्वास्थ्यका नीति नियम कार्यान्वयन गराउने या त्यसका योजनाहरूलाई चाहिँ इम्प्लिमेन्ट गराउने चाहिँ तपाईँका स्वास्थ्यका कर्मचारीहरू जो छन् त्यो कर्मचारीहरू रुष्ट छन्, महिनौँदेखिबाट उनीहरू रुष्ट छन्। उनीहरू कुनै पनि तहका स्वास्थ्य कर्मीहरू, स्वास्थ्य चाहिँ कार्यकर्ताहरू सन्तुष्ट छैनन् समायोजन मार्फत। अहिले त्यो अवस्थामा उनीहरूको मनोबल गिराएर अनि हामीले जनतालाई रिजल्ट दिन सक्छौँ स्वास्थ्यमा?
यो चाहिँ तपाईँले एकदम ठिक कुरा गर्नुभयो होइन, किनभने नीति आयो, सेवा दिने कर्मचारी रुष्ट छन् र कर्मचारीको तालुक अड्डा भनेको चाहिँ फेरि सामान्य प्रशासन रहेछ। यो समायोजन चाहिँ नि सामान्य प्रशासनले गरेको छ, जसमा चाहिँ नि प्राविधिक कुराहरू केही पनि थाहा हुँदैन। उहाँहरूले गरेको हुनाले रुष्ट भएको कुरा ठिक हो, किनभने स्वास्थ्यको कर्मचारी त्यसको प्रविधि, त्यसको चाहिँ प्राविधिक विभिन्न किसिमको समूह उपसमूह, 100 भन्दा बढी किसिमको समूह उपसमूह, यो कुरा त सामान्य प्रशासनले बुझ्दैन। त्यस कारण चाहिँ उनीहरूले सामान्य प्रशासनले गरेको समायोजनमा असन्तुष्टि भएको सही हो र त्यसकारण चाहिँ नि ब्युरोक्रेसिक अप्ठ्याराहरू चाहिँ यहाँ छन् भनेर मैले अघि पनि भने। दोस्रो कुरा चाहिँ तपाईँको एकदमै उत्प्रेरणा चाहिन्छ होइन, सेटिस्फाइड खालको ह्युमन रिसोर्सेसले नै सेवा दिने हो। त्यो असन्तुष्ट छ, त्यसलाई मिलाउने कामहरू भइराखेको छ। सामान्य प्रशासन मन्त्रालयसँग छलफल बारम्बार भइराखेको छ। हाम्रो चाहिँ नै
तर तपाईँहरूकोमा त आरोप प्रत्यारोप छ। सामान्य प्रशासनलाई सोध्यो भने स्वास्थ्यले पठायो भने, स्वास्थ्यले पठायो भने सामान्यले गरे हो भनिदिने, अनि पुरै यता र उता चाहिँ रुमल्लिएर चाहिँ कर्मचारीहरू बसिरहेको पनि हामीले देख्छौँ कतिपय अवस्थामा,
होइन, हाम्रो उप प्रधानमन्त्रीज्यूले र उप प्रधानमन्त्री स्वास्थ्य मन्त्रीज्यूले त्यहाँको चाहिँ नि दुई तीनचोटि सचिवलाई नै बोलाएर हाम्रो सचिवलाई राखेर त्यो कर्मचारीहरू राखेर छलफल भइराखेको छ। त्यसमा अप्ठ्याराहरू चाहिँ मिलाउने काम पनि भइराखेको छ। एउटा चाहिँ बिस्तारै मिल्दै जान्छ, त्यो समय लाग्ने हो, किनभने अहिले सङ्घीयतामा गएको कारणले गर्दाखेरि विभिन्न ट्रान्जिसन फेजमा अप्ठ्याराहरू पनि आउँछन्, त्यसैले त्यो मिलाउने काम पनि हुँदैछ।
मिल्दै पनि गएको देखिया छ।
दोस्रो चाहिँ तपाईँले चाहिँ नि भनिहाल्नुभयो एउटा कर्मचारी सन्तुष्ट छैन। दोस्रो चाहिँ यो बजेटको कुरा हो, अब मेन पावर थप्नुपर्ने हुन्छ। जुन अहिले संरचना आउँदैछ 753 वटामा चाहिँ नि प्राइमेरी हस्पिटल, प्राथमिक अस्पताल 15 बेडको राख्ने भन्ने नीतिमा चाहिँ नि ल्याइएको छ। त्यसको लागि बजेट चाहिन्छ, त्यसको लागि मेन पावर चाहिन्छ। फेरि ठोकिन्छ कहाँ भने सामान्य प्रशासनमै। त्यहाँ अर्गानोग्राम चाहिँ नि हामीले बनाउँछौँ, तर दरबन्दी उहाँले चाहिँ नि ONM survey गर्नुपर्छ भनिन्छ, तर ONM सर्वेमा अर्थले बजेट दिँदैन भन्ने छ।
दरबन्दी चाहियो
त्यो अप्ठ्याराहरू चाहिँ नभएको होइन। यो ब्युरोक्रेसीलाई पनि
भनेको यो अन्तर मन्त्रालय समन्वय चाहिँ तपाईँले ल्याक देख्नुभयो नेपालमा,
निकै निकै चाहिँ नि एकदम तड्कारो समस्या हो यो,
एकले अर्काको अस्तित्व पनि स्वीकार नगरिदिने समस्या पनि देखाइ हो।
एकदम एकदमै। किनभने कर्मचारीमा अलिकति अहम भावना पनि छ, एकचोटि जागिरमा गइसकेपछि निकाल्नु नमिल्ने खालको कुराहरू, यसले गर्दाखेरि तपाईँले ड्राइभरलाई चलाउन सक्नुहुन्न। अब जागिरमा गयो गयो आजीवन ऊ चाहिँ नि भयो, अब त्यो जागिरे भयो, उसलाई हटाउन सक्नुहुन्न। त्यस्तो अप्ठ्याराहरू चाहिँ नि अब ड्राइभरलाई हटाउन सक्नुहुन्न, अरूलाई कसरी काम लाउन सक्नुहुन्छ? उनीहरूले अलि पोलाइटली भन्ला, हजुर गर्दैछु भने त्यो गर्ने काम चाहिँ कहिले सिद्धिँदैन। यस्ता कुराहरू चाहिँ नि संशोधन नगरिकन जनआकाङ्क्षा अनुसार कामहरू चाहिँ हुँदैन। अन्य मन्त्रालयको पनि समस्या त्यही नै हो
भोलि तपाईँहरूले अनि काम यदि स्वास्थ्यको डेलिभरीको पार्टमा तपाईँहरूले राम्रो रिजल्ट दिन सक्नु भएन भने, तपाईँको शीर्ष नेताले नेतृत्व गरेको मन्त्रालयको काम गतिलो भएन भने भोलि तपाईँहरूलाई राजनीतिक रूपमा, पोलिटिकल रूपमा त्यसले ब्याकफायर गर्दैन?
गर्छ। त्यसै कारणले अब जनतालाई
त्यस कारणले तपाईँहरू सरकार छोड्नलाई किन यति गाह्रो मानिरहनु भएको छ?
होइन, सरकार छोड्ने कुरो त त्यो जहिले पनि हुन्छ, तर सरकार छोड्ने भन्ने त्योभन्दा अगाडि चाहिँ नि जुन दुई बुँदे सहमति छ
तर तपाईँहरूको नयाँ शक्ति र तपाईँहरू एकता हुने बेलामा त सरकार छोड्ने भन्ने एउटा भद्र सहमति भएको थियो नि।
होइन। अब अहिले तपाईँको राजपासँग पनि कुरा भइराखेको छ, कुरा सकारात्मक छ, उनीहरूको पनि त्यही हो, तपाईँहरू सरकार छोड्नुहोस्, सडकमा गएर आन्दोलन गरौँ, एकै ठाउँ बसौँ, यो अग्रगामी शक्ति एक ठाउँमा बस्नुपर्छ, पहिचानको कुरा, समानता, समावेशिता, धर्मनिरपेक्ष, गणतन्त्रमा लाग्नेहरू सबै सडकमै आउनुपर्छ भन्ने कुराहरू उहाँले पनि गरिरहनु भएको छ। तर चाहिँ नि त्यसको पनि समय आउँछ। अहिले हामीले सरकारमा सङ्घर्ष गरिरहेका छौँ, सदनमा सङ्घर्ष गरिरहेका छौँ, उहाँहरू सकारात्मक भइन्जेलसम्म गर्छौँ भन्ने भइन्जेलसम्म चाहिँ पर्ख्यौँ भन्ने कुरा हो। त्यसकारण चाहिँ अब तुरुन्तै छोड्नुपर्छ भन्ने पनि कुरा होइन, अब पार्टी पार्टी कुरा हुन्छ। हाम्रो शीर्षस्थ नेताहरू
तपाईँहरूलाई सजिलो पनि हुन्छ पार्टीमा सरकारमा बसिसकेपछि, उप प्रधानमन्त्री भइसकेपछि तपाईँहरूलाई देशव्यापी रूपमा राजनीतिक सङ्गठन विस्तार गर्न, कार्यकर्ताहरू निर्माण गर्नका निम्ति पनि सत्तामा बसिरहँदा अलि सजिलो हुन्छ। त्यो सबैले जानेको विषय पनि हो। त्यसलाई
त्यस्तो होइन, तपाईँले यो अलिक गलत सोच्नुभयो, किनभने जहिले पनि नेपाली जनता सत्ता विरोधी हुन्छ। हामी त झन् घटाउँछौँ, किनभने तपाईँको सरकारले यो गरेन ऊ गरेन त
हो, यति हुँदा पनि बसिरहनु भएको देखेर चाहिँ त्यसले गर्दा हो कि भनेर।
ओली सरकारले गरेको राम्रो जस त हामीले पनि पाउला, तर अहिले चाहिँ के देखिन्छ भने असन्तुष्टि बढी छ, त्यसको अपजस त हामीले पाउँछौँ। नेपाली जनता त सत्ता विरोधी नै हो नि। त्यसकारण चाहिँ तपाईँले जुन भन्नुभयो सङ्गठन विस्तार यो होइन, किनभने जनता त जहिले पनि के देखिन्छ भने सङ्घर्ष गर्नेहरूको पक्षमा देखिन्छ। किनभने जनताले के खोजिराखेको छ त्यो त सबै पुरा गर्नु सकिएको छैन नि।
तर उपेन्द्र यादव त फेरि सरकारमा बस्नुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, सरकारको आलोचना गर्दै हिँड्नुहुन्छ
त्यो त सङ्घर्ष भनेको त्यही त हो नि। किनभने त्यहाँ सबै कुरा हामीले भनेको कुरा त लागू भएको छैन नि त। हामीले कतिवटा फाइल पठाएको छौँ, सबै त सदर भएको छैन नि, थन्किएर बसेको छ नि त। त्यो एउटा सङ्घर्षकै, किनभने हामीले एउटा सकारात्मक जनताको पक्षमा हामीले कुनै कुरा निर्णय गर्न चाहन्छौँ, गराउन चाहन्छौँ क्याबिनेटमा, त्यो कुराहरू चाहिँ नि त्यो सबै त त्यो धेरै गाह्रो भइराखेको छ।
भनेको त्यो भएको छैन। सबै
त्यो चाहिँ नै सत्य हो। किनभने स्वास्थ्य मन्त्रालयबाट गएको फाइलहरू चाहिँ 9 महिनादेखि 10 महिनासम्म चाहिँ त्यसै बसिरहेको अवस्था पनि हो। त्यस कारण होइन, अब त्यो ती अब यस्तो यस्तो कुराहरू चाहिँ के हो भनेदेखि सङ्घर्षको रूपमा हामी त्यहाँ पनि छौँ भने हो।
कस्ता फाइलहरू छन् त्यस्तो भनिदिनुहोस् न एक दुईवटा जनताले को समीपमा।
त्यसको मतलब के अरे जनताको पक्षमा काम गर्नुपर्छ, सरकारले पनि गर्नुपर्छ, सरकारमा सहभागी हामी ले पनि त्यही सोच्नुपर्छ, जनताको लागि हो। अहिले नेकपाले पनि त्यसरी नै सोच्ने हो। तर चाहिँ नि त्यहाँ त विभिन्न मान्छेको विभिन्न स्वार्थहरू चाहिँ ठोकिएको हुन्छ, त्यसले गर्दाखेरि कामहरू रोकिएको हुन्छ। नियत असल होला प्रधानमन्त्रीको, तर काम गर्ने जुन सहयोगीहरू चाहिँ को स्वार्थले पनि काम बिग्रिया हुनसक्छ। त्यस्तै
अब अन्तिममा हामी डाक्टर साहब, हामी अन्तिममा छौँ। अन्तिममा तपाईँले एकदम छोटकरीमा जवाफ के दिनुहोस् भने अब तपाईँहरू एकीकृत भएर समाजवादी पार्टी बनिसक्नु भएको छ, तपाईँहरूको आकार पनि ठुलो भएको छ, अझै राजपासँग पनि तपाईँहरूले एकीकरण गर्ने प्रक्रिया अगाडि बढ्यो भनेदेखि तपाईँहरू अझै ठुलो बनेर आउने अवस्था छ।
हो।
अबको 5 वर्षपछि भन्नाले अबको 3 वर्षपछि, 3 3.5 वर्षपछि निर्वाचन आउँछ भनेको अबको निर्वाचनमा तपाईँहरू चाहिँ जानका निम्ति अहिलेदेखिबाट अब सङ्घर्षको कार्यक्रम सुरु गरेर जानुहुन्छ या पर्खर हेरेको अवस्थामा अहिलेकै जस्तो भएर अगाडि बढ्नुहुन्छ?
खास कुरा के हो भने जनताको पक्षमा हामी लाग्ने हो, अग्रगमनमा लाग्ने हो। किनभने तपाईँले जुन प्रस्पेरिटीमा जाने, हामी समृद्धिमा जाने भनेका छौँ। समृद्धिमा जाने फर्मुला चाहिँ हामीसँग छ। त्यो भनेको समानता, समावेशिता, धर्मनिरपेक्षता, गणतन्त्र, यी सङ्घीयतालाई मजबुत बनाउँदै लाने नै हो। त्यो पक्षमा मान्छेहरू छन्, सबै छन् र विभिन्न जात जाति समुदायलाई एकत्रित गर्नुपर्ने हुन्छ। त्यो भनेको त्यसलाई एकत्रित गर्ने पनि हामी नै हो। त्यस कारणले गर्दाखेरि जति पनि मान्छेहरू अरू पुराना पार्टीहरू देखाउने चाहिँ नै उहाँहरूले देखाउने चाहिँ नै मूल जुन थियो हामीले गणतन्त्र ल्याउनु छ, सामन्तवाद तोड्नु छ भनेर भने उहाँहरूको त एजेन्डा सिद्धिसक्यो। अब राजनीतिक एजेन्डा नै छैन उहाँहरूसँग। त्यसकारण सबै हामीसँगै आबद्ध हुने हो। किनभने अब हिँड्ने भनेको समृद्धिको यात्रा हो, समृद्धिको फर्मुला हामीसँग मात्रै छ। त्यसकारण चाहिँ अब यो समानता, समावेशिता, पहिचान, धर्मनिरपेक्ष गणतन्त्रमा सबै आबद्ध हुन्छन्, यसमा कोही जान सक्दैनन्।
यसबाट ब्याक जान अहिलेको परिस्थिति यसबाट ब्याक हुन खोज्या हो कि जस्तो पनि लागिरह्यो तपाईँहरूलाई?
त्यसकारण एकदम एकदम, किनभने त्यो खालको चाहिँ सङ्केतहरू त आइराखेको छ नि त। किनभने अब यो यसलाई असफल बनाउने, गणतन्त्र असफल बनाउने यो कामको खेलहरू त मान्छेले बुझ्छन् नि।
हुन्छ डाक्टर साहब, तपाईँ कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। अन्तरङ्ग कुराकानी गर्न पाइयो।
हजुर हजुर, तपाईँले पनि केही शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि यो मौकाको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ प्राइम टिभीलाई।
आदरणीय हजुर, धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, आजको प्राइम संवादमा हामीले समाजवादी पार्टीका केन्द्रीय सदस्य एवं स्वास्थ्य मन्त्री एवं उप प्रधानमन्त्री उपेन्द्र यादवका प्रमुख सल्लाहकार डाक्टर कृष्ण कुमार राईसँग संवाद गर्यौं। स्वास्थ्य मन्त्रालयले गरिरहेको गतिविधि, समाजवादी पार्टीको अबको राजनैतिक कार्यदिशा, अब सरकार उसले कसरी छोड्छ या सरकारमै रहिरहन्छ, राजपासँगको एकता के हुन्छ भन्ने यावत विषयमा आज हामीले छलफल गर्यौं। भोलि नयाँ विषयवस्तु र अतिथि लिएर उपस्थित हुनेछौँ। बिदा दिनुहोस्, नमस्कार।